हेलो फ्रेन्ड्स, म यो भिडियोमा तपाईलाई चाहिँ कुनै पनि कम्पनीको आइपिओ सेयर आउनुभन्दा पहिला नै हामी चाहिँ कसरी चाहिँ हेर्ने र कसरी त्यसको बारेमा चाहिँ जानिराख्ने त्यसको बारेमा तपाईलाई चाहिँ भिडियोमा बताउन गएको छु। हुन्छ, जस्तै हामी चाहिँ कुनै पनि कम्पनीको आइपिओ सेयर आइसकेपछि जब हामी चाहिँ एकदम मतलब आतिन्छौँ, आइपिओ सेयर आइसक्यो छिटो छिटो एप्लाई गर्नु पर्यो, त्यो चाहिँ हामीले चाहिँ थाहा हुँदैन चाहिँ यो कम्पनी के हो कस्तो हो चाहिँ यसको बारेमा बुझ्न पनि हामीले चाहिँ के हुन्छ भने अलिक टाइम चाहिन्छ। त्यो कन्डिसनमा जस्तै हामी चाहिँ कुनै पनि कम्पनीको आइपिओ सेयर आउन लागेछ र कुन कुन कम्पनीको आइपिओ सेयर आइरहेको छ भने त्यो कम्पनीको पहिला नै हामी चाहिँ त्यो पुरै डिटेल हामी हेर्न सकिन्छ कि कस्तो कन्डिसनमा छ कम्पनी, यो कम्पनी कति सेयर आइरहेको छ, हरेक किताको कति तपाईँको चाहिँ प्राइस राखिरहेको छ, हुन्छ। मतलब फुल डिटेल तपाईँको पहिला नै कसरी पढेर राख्ने, कुन कुन कम्पनी आइरहेको छ त्यो सबै कुरा पहिला नै कसरी बुझेर राख्ने कि पछि हामी चाहिँ त्यो अनुसारले चाहिँ हामी आफ्नो ब्याङ्कमा ब्यालेन्स पनि राखिराख्ने कि म तपाईँको एप्लाई गर्न सक्छु यति किता। ओके, के हुन्छ कि एकदम चाँडै नै एकैचोटि हामीले थाहा हुन्छ कि आइपिओ सेयर खुलिसक्यो अनि त्यो बेला चाहिँ हामी चाहिँ ब्याङ्कमा ब्यालेन्स नहुन पनि सक्छ। त्यो कन्डिसनमा चाहिँ अब के हुन्छ कि एउटा आइपिओ सेयर खुल्यो, फेरि 5 दिन 10 दिनमा फेरि एउटा अर्को पनि आइपिओ सेयर कम्पनीको खुल्यो, हुनसक्छ त्यति ब्यालेन्स हामीसँग नहोस्। त्यो कन्डिसनमा के हुन्छ कि भने हामीले चाहिँ पहिलादेखि नै थाहा हुन्छ भने कि कुन कुन कम्पनीको आइपिओ सेयर आइरहेको छ भने त्यो कन्डिसनमा हामी पहिलादेखि नै रेडी भएर बस्छौँ अनि त्यो कम्पनीको पुरै डिटेल हामी चाहिँ पढेर बस्छौँ। अनि त्यसपछि के हुन्छ कि हामी कुनै पनि कम्पनीको आइपिओ सेयर आइसकेपछि अरूलाई पनि भन्न सकिन्छ, फ्यामिलीमा पनि मेम्बरलाई भन्न सकिन्छ र आफू पनि एप्लाई गर्न सकिन्छ। ओके, त्यस कारण चाहिँ भिडियो लास्टसम्म हेर्नुहोला। यसमा तपाईँले चाहिँ म कुनै पनि कम्पनीको आइपिओ सेयरलाई चाहिँ नेपाल धितोपत्रले चाहिँ एप्रुभल दिइसकेछ भने कुन कुन कम्पनीको एप्रुभल पाइसकेछ, कुन कुन कम्पनीको आइपिओ सेयर आउँदैछ त्यसको बारेमा हामीले थाहा हुन्छ र कुन कुन कम्पनी अहिले तपाईँको पाइपलाइनमा छ, मतलब नेपाल धितोपत्र बोर्डसँग चाहिँ एप्रुभलको लागि एप्लाई गरेछन्, मतलब अहिले पाइपलाइनमा छन्, मतलब त्यो चाहिँ अहिले चाहिँ नेपाल धितोपत्र बोर्डसँग एप्रुभल लिएको छैन, मतलब त्यो अहिले लाइनमा छन्। त्यो पनि कम्पनी तपाईँको जब नेपाल धितोपत्र बोर्डले चाहिँ जब एप्रुभल दिइदिन्छ नि त्यसपछि त्यो पनि कम्पनी तपाईँको यो डेटमा तपाईँको निष्कासन गर्छन् आइपिओ सेयरहरू, त्यो पनि हामीलाई थाहा हुन्छ। त्यस कारण चाहिँ भिडियो लास्टसम्म हेर्नुहोला। र अर्को कुरा, तपाईले चाहिँ मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला, किनकि यस्तै खाले न्यू न्यू भिडियोहरू लिएर आइरहेको हुन्छु जुन भिडियो तपाईले हेरेर केही सिक्न सक्नुहुनेछ। त्यसो भए म अब तपाईलाई कम्प्युटर स्क्रिनमा लगिरहेको छु, त्यहाँ तपाईलाई चाहिँ कुनै पनि कम्पनीको आइपिओ सेयर आउनुभन्दा पहिला नै हामी कसरी हेर्ने त्यसको बारेमा तपाईलाई बताउन गइरहेको छु।
फर्स्टमा जस्तै तपाईँले चाहिँ कम्प्युटरमा कुनै पनि एउटा ब्राउजर ओपन गर्नु होला। जस्तै म यहाँ चाहिँ गुगल क्रोम ओपन गर्दैछु र गुगल क्रोम ओपन भइसकेपछि तपाईँले यहाँ चाहिँ के टाइप गर्नुहुन्छ भने sebon.gov.np हुन्छ, sebon.gov.np type गरेर इन्टर गर्नुहुन्छ, मतलब securities board of Nepal. Okay, मतलब नेपाल धितोपत्र बोर्डको यो चाहिँ वेबसाइट हो। यसमा हामी चाहिँ जुन पनि कम्पनीको आइपिओ सेयर जब आउन लागेको हुन्छ भने यसमा पहिला चाहिँ एप्रुभल लिनुपर्छ। यो कम्पनीसँग एप्रुभल पाइसकेको कम्पनी कुन कुन अहिले चाहिँ कुन कुन डेटमा आउन लागेको छ भने यो पुरै डिटेल यहाँबाट हेर्न सकिन्छ। जस्तै अब केही दिन पहिला नै तपाईँको कुमारी इक्विटी फन्डको चाहिँ आएको थियो फन्ड हुन्छ, जुनको म्युचुअल फन्डमा पर्छ यो। जस्तै हामी चाहिँ यो वेबसाइटबाट हुन्छ नेपाल धितोपत्र बोर्डबाट हामी चाहिँ कुनै पनि कम्पनीको आइपिओ सेयर आउन लागेको हुन्छ भने हामी यहाँबाट हेर्न सक्छौँ हुन्छ। त्यसको लागि तपाईँले चाहिँ के गर्नु छ भने जस्तो तपाईँले यहाँ चाहिँ सेक्युरिटिज इस्युमा आउनु छ र पब्लिक इस्यु आइपिओमा तपाईँले चाहिँ एप्रुभल, मतलब कुन कुन कम्पनीले चाहिँ आइपिओ एप्रुभल पाइसकेको छ त्यसको लागि चाहिँ हामी यहाँ क्लिक गर्छौँ। र त्यस्तै पब्लिक इस्यु आइपिओमा तपाईँको चाहिँ कुन कुन कम्पनीले चाहिँ अहिले पाइपलाइनमा छ, मतलब अहिले चाहिँ एप्रुभल पाएको छैन तर चाहिँ प्रोसेसमा छन्, मतलब अहिले चाहिँ रिपोर्टिङ भइरहेको छ त्यो कम्पनीको। ओके, त्यस्तै तपाईँले चाहिँ यहाँ चाहिँ पब्लिक इस्यु एफपिओमा पनि आउन हेर्न सकिन्छ। ओके, एप्रुभल र पाइपलाइन। त्यस्तै तपाईँको राइट इस्युज यहाँ छ तपाईँको। त्यस्तै डिबेन्चर इस्युमा कुन कुन तपाईँको एप्रुभल पाइसकेको छ र कुन कुन पाइपलाइनमा छन्। त्यसै म्युचुअल फन्डमा तपाईँको। ओके, यहाँबाट हामी चाहिँ कुनै पनि कम्पनीको आइपिओ सेयर कुन डेटमा आउन लागेको छ र कुन कुन कम्पनीको आइपिओ तपाईँको चाहिँ एप्रुभल पाइसकेको छ भने यहाँबाट हेर्न सकिन्छ। अहिले म यहाँ चाहिँ कुन कुन कम्पनीको आइपिओ सेयर आउन लागेछ त्यसको बारेमा हेर्नको लागि कसरी हेरिन्छ त्यो बताउन गएको छु हुन्छ। जस्तै यहाँ चाहिँ पब्लिक इस्यु आइपिओमा चाहिँ आइपिओ एप्रुभलको जुन चाहिँ एप्रुभड भइसकेको छ त्यो एप्रुभमा क्लिक गर्छु अनि क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ यहाँ थुप्रै थुप्रै डेटमा तपाईँले बताइरहेको छ। जस्तै तपाईँको हेर्न सक्नुहुन्छ लेटेस्ट भनेको हाम्रो चाहिँ 2021 221मा तपाईँले चाहिँ यहाँ चाहिँ एप्रुभल पाएको छन् कुन कुन कम्पनीले। त्यहाँ चाहिँ जस्ट के गर्नु छ तपाईँले चाहिँ यहाँ क्लिक गर्नु छ। ओके, क्लिक गरेपछि डाउनलोड हुन्छ, यहाँ चाहिँ डाउनलोड भयो, त्यसपछि ओपन गर्नु छ।
ओपन भइसकेपछि अब तपाईँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सबै कम्पनीको यहाँ तपाईँले बताएको छ कुन कुन कम्पनीको तपाईँ चाहिँ आइपिओ सेयर आउन लागेको छ। जस्तै तपाईँले चाहिँ फर्स्टमा चाहिँ डेट हेर्नुहुन्छ, कुन कुन डेटमा तपाईँले चाहिँ एप्रुभल पाएको छ। हेर्नुहोस् त 2077 11 7मा चाहिँ यो कम्पनी ज्योति लाइफ इन्सुरेन्सले तपाईँको चाहिँ यो चाहिँ एप्रुभल मतलब एप्रुभ पाइसकेको छ। ओके, यहाँ चाहिँ हामी हेऱ्यौँ भने अहिले तपाईँको चाहिँ योभन्दा पहिला चाहिँ महिला लघु वित्तीयको जुन आएको थियो त्यो चाहिँ तपाईँको सकिसकेको हुन्छ। यसपछि तपाईँको अहिले चाहिँ आउन लागेमा तपाईँको चाहिँ ज्योति लाइफ इन्सुरेन्स कम्पनीको तपाईँको यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ त तपाईँको आइपिओ सेयर आउन लागेको छ। ओके, टोटल भनेको तपाईँको यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पब्लिक इस्यु साइजमा तपाईँको चाहिँ। ओके, त यहाँ चाहिँ तपाईँको एकदम ठुलो एमाउन्टमा तपाईँको आइपिओ सेयर आउन लागेको छ। मतलब यहाँबाट हामी चाहिँ कुनै पनि कम्पनीको आइपिओ सेयर आइरहेको छ भने अहिले त्यसको एप्रुभ पाइसकेको छ तर अहिले चाहिँ निष्कासन भएको छैन भने त्यो कम्पनी हामी यहाँबाट हेर्न सकिन्छ यसरी। अब यहाँ भनेको यसपछि अहिले अरू कुनै कम्पनीको तपाईँको एप्रुभ पाएको छैन, अगर हुन्थ्यो भने त यहाँ पनि अझ लिस्ट हुन्थ्यो। तर लास्टमा हामी हेऱ्यौँ भने यहाँ ज्योति लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ सेयर आउन लागेको छ। ओके, यसरी चाहिँ हामी हेर्न सकिन्छ। ओके, त्यस्तै अब हामी चाहिँ कुन कुन चाहिँ कम्पनी चाहिँ पाइपलाइनमा छन् त, मतलब अहिले एप्रुभ पाएको छैन तर आउन लागेको छ भने त्यो हेर्नको लागि हामी चाहिँ आइपिओ पाइपलाइनमा क्लिक गर्ने। यसको पनि लेटेस्ट भनेको तपाईँको 221 छ, यसमा क्लिक गर्छु, डाउनलोड, ओपन। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीहरूको तपाईँको चाहिँ हाइड्रो पावर, यहाँ तिनवटा हाइड्रो पावर छ, फेरि अर्को पनि तपाईँको यहाँ चाहिँ दुईवटा हाइड्रो पावर छ, अदर छ हुन्छ। यसै मात्र हाइड्रो पावर पनि धेरै तपाईँको आइपिओ सेयर आउन लागेको छ, जुन यो सबै तपाईँको चाहिँ जब यो नेपाल धितोपत्र बोर्डले जब एप्रुभड गरिदिन्छ भने सबै कम्पनीको एउटा डेट फिक्स हुन्छ, त्यो डेटमा आइपिओ सेयर निष्कासन हुन्छ। यसै तपाईँले चाहिँ यो सेक्युरिटी बोर्ड अफ नेपाल मतलब नेपाल धितोपत्र बोर्डले तपाईँलाई चाहिँ यो साइडमा आएर तपाईँले चाहिँ कुन कुन कम्पनीको आइपिओ सेयर आउन लागेको छ भने यसरी हामी हेर्न सक्छौँ। हुन्छ, त तपाईँले चाहिँ कुनै पनि कम्पनीको आइपिओ सेयरको बारेमा केही कुरा तपाईँलाई चाहिँ कुन कुन कम्पनीको आइरहेको छ के कस्तो छ भने तपाईँले सबै कुरा यहाँबाट यो वेबसाइटबाट तपाईँले चाहिँ हेर्न सकिन्छ। ओके, यो भिडियो तपाईँले कसो लाग्यो प्लिज लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला र कुनै पनि किसिमको केही कन्फ्युजन छ केही सोध्नु छ भने कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। र अहिलेसम्म तपाईँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल दियो सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। यसै खाले न्यू न्यू भिडियोहरू लिएर आएको हुन्छु, जुन भिडियो तपाईँले हेरेर केही कुरा सिक्न सक्नुहुनेछ। भिडियो हेरिदिनुको लागि thank.